जय मसीह। हुन्छ, हामी प्रार्थना गर्छौँ आजको सङ्गतिको लागि। यस समयको प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद छ यो सुन्दर दिन, सुन्दर समयको लागि। साँच्चै हामीलाई दिनुभएको दिन, यो समय हामीलाई धन्यवाद। यसो प्रत्येकलाई सहायता गर्नुभएको होस्। आजको सेवा समिति, आजको वचन, सम्पूर्ण कुरामा सहायता गर्नुभएको होस्। सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। प्रभु, तपाईँका छोराछोरीहरू जो जति आउँदै हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्नुभएको होस्। साथै जो आउनु भएको छैन, आगामी दिनहरूमा, हप्ताहरूमा आउनलाई मन दिनुभएको छ। धन्यवाद यस दिनको लागि, यो समयको लागि, यो सुन्दर दिन हामीलाई दिनुभएको छ। तपाईँको आराधना गर्न, तपाईँको वचन सुन्न साँच्चै यो ठाउँमा भेला भएको छ। साँच्चै हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। हाम्रो हृदयलाई तयारी गराइदिनु भएको होस्। साँच्चै नै प्रभुलाई धन्यवाद यसो धन्यवाद। सबै कुरामा सहायता गर्छ येशूको नाममा। आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, जब म प्रभुको भएर जिउँदा। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहेँ। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहेँ। मैले थाहा सम्झेँ जीवनलाई, जीवनलाई व्यर्थ थियो जीवन मेरो। प्रभु तिमीमा अर्थ पाएँ। व्यर्थ थियो जीवन मेरो। प्रभु तपाईँमा अर्थ पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ। जीवनका बाँकी।
पाएँ, मैले जिउँदा सम्झे जीवन जीवन लिनुहोस् प्रभु जीवन मेरो, प्रभु तपाईँ सानो मेरो। लिनुहोस् प्रभु जीवन मेरो, प्रभु तपाईँ सानो मेरो। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। यो तनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु। यो तनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। साँच्चै जब जीवन रहन्छ, जब हाम्रो सास रहन्छ, तब परमप्रभुको महिमा तबसम्म रहिरहन्छ। जब हाम्रो जीवन रहन्छ, हाम्रो सास रहन्छ, उहाँको आराधना, उहाँको महिमा गर्न उहाँले हामीलाई सृष्टि गर्नुभयो। साँच्चै तपाईँ कति महान छ, तपाईँ कति पवित्र परमेश्वर। साँच्चै नै तपाईँले हामीलाई जीवन दिनुभयो। आज त्यही जीवनद्वारा तपाईँको महिमा भइरहेको छ। परमप्रभु मेरो असङ्गो ठाडो, मलाई केहीको खटी हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। हरियो चौरमा मलाई चराउनुहुन्छ, सुचैको पानीतिर मलाई डोर्याउनुहुन्छ। हरियो चौरमा मलाई चराउनुहुन्छ, सुचैको पानीतिर मलाई डोर्याउनुहुन्छ, मलाई डोर्याउनुहुन्छ, मलाई डोर्याउनुहुन्छ। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। काँडाको झ्यालमा पर्दा मलाई निकाल्नुहुन्छ, उनाचाहे भेडालाई छोडी मेरो खोजी गर्नुहुन्छ। काँडाको झ्यालमा पर्दा मलाई निकाल्नुहुन्छ, उनाचाहे भेडालाई छोडी मेरो खोजी गर्नुहुन्छ, मेरो खोजी गर्नुहुन्छ, मेरो खोजी गर्नुहुन्छ। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। स्वर्गको ढोका खोली आशिष बर्साउनुहुन्छ, उहाँले मेरो कचौरा भरिदिनुहुन्छ। स्वर्गको ढोका खोली आशिष बर्साउनुहुन्छ, गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो छैन। त्यो उहाँ नै मात्र हुनुहुन्छ असल गोठालो, उहाँ नै हुनुहुन्छ बुवा र उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। साँच्चै स्वर्गको ढोका खोलेर खोलेर आशिष वर्षाको निम्ति तपाईँ हुनुहुन्छ। कचौरा भरिएर पौखिने गरेर आशिष वर्षा गर्नुहुन्छ, त्यो त तपाईँ हुनुहुन्छ। धन्यवाद दिनको लागि, यो समयको लागि प्रभु धन्यवाद। सबै कुरामा सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हजुर।
चेक। चेक। हुन्छ, यहाँ सबैलाई जय मसीह।
नमस्कार।
तपाईँहरूलाई पहिलो सङ्गतिमा स्वागत छ। ओके, तपाईँहरू त्यहाँ माथिबाट आउँदै गर्दा यो पाउनुभयो होला। ओके, यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ सङ्गतिको बारेमा विवरण छ। पहिलो सङ्गति 9देखि 10, दोस्रो 11देखि 12। ओके, त्यसमा तपाईँहरूलाई स्वागत छ। त्यस पछाडि यहाँ पछाडि पाना पल्टाउनु भयो भने साप्ताहिक सेवकाईहरूको बारेमा छ। ओके, आइतबार 7:30देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। त्यस्तै मङ्गलबार 9:20देखि 9:40सम्म ओके रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। त्यहाँ तपाईँहरूले सुन्न सक्नुहुन्छ, ओके हेर्न सक्नुहुन्छ। त्यस पछाडि बुधबार हाम्रो 11देखि 12 बजीसम्म मिडविक सर्भिस हुन्छ र त्यस पछाडि बेलुका चाहिँ 6 बजेबाट चाहिँ पास्टर सिबेलीसँग चाहिँ हाम्रो जुम भेला हुन्छ, त्यसमा तपाईँहरूलाई स्वागत छ। त्यस पछाडि बिहिबार त्यस्तै पास्टर स्यालरसँग 7:45देखि त्यहाँ जुममा क्लास भइरहेको छ। अहिले रोमीको पुस्तक पढाइरहनु छ। ओके, त्यसमा पनि तपाईँहरूलाई स्वागत छ। जुम आइडीहरू यहाँ उपलब्ध छ। त्यस पछाडि शुक्रबार हेर्छौँ भने 3 बजीदेखि 4 बजीसम्म प्रार्थना सङ्गति भइरहेको छ र 4देखि 5 बजीसम्म सुसमाचार प्रचार भइरहेको छ। त्यसमा पनि तपाईँहरूलाई स्वागत छ। ओके, विशेष गरेर यहाँ बाइबल कलेजको नयाँ सेमेस्टर सुरु भइसकेको छ। ओके, यहाँ क्लासहरू छ। सोमबार हाम्रो पास्टर बुवा र हिरा सरले पढाउनुहुन्छ फलवन्त विवाह र विवाह तथा परिवारको बारेमा। ओके, त्यसपछि मङ्गलबार सुसमाचारको पुस्तकहरू पास्टर रोशन र पास्टर सुभाषबाट पढाइएको छ। त्यसपछि बिहिबार मिसन र सुसमाचार पास्टर पहुन र पास्टर हरिबाट, शुक्रबार विश्वको धर्महरू र झुटो शिक्षाहरूलाई सुसमाचार प्रचार कसरी गर्ने, त्यसमा पास्टर गणेश र पास्टर मनिषबाट पढाइरहनु भएको छ। त्यसपछि शनिबार हेर्छौँ भने प्रार्थना र जागृति पास्टर रूपक राई र पास्टर सिमनबाट चाहिँ यो क्लासहरू अध्ययन भइरहेको छ। तपाईँहरूको टाइममा कुन सजिलो लाग्छ त्यो क्लास तपाईँहरूले लिन सक्नुहुन्छ। ओके, त्यस पछाडि आजको मिसन फिल्ड छ। Mission field Greater Grace Church Makwanpur Kailash 8 Bharta. Okay, pastor Bhim Praja र शर्मिला चेपाङ हुनुहुन्छ। ओके, उहाँहरूको मण्डलीको निम्ति प्रार्थना विषयहरू छ। नयाँ ठाउँ देखारी भन्ने ठाउँमा सङ्गति सुरु गरेका छौँ। 100 धुरी जनसङ्ख्या मध्ये 8 धुरी प्रभुमा ल्याउन सफल, सबै घरले विश्वास गर्नु भएको होस्। त्यस पछाडि अरू ठाउँहरूमा मक्सिराङ, इस्तपुर, पाख्रेका ती ठाउँहरूमा सुसमाचार महिनाको दुईचोटि जान्छौँ। ती ठाउँहरूबाट मानिसहरू विश्वासमा आउन सकुन् र मण्डली स्थापना भएको होस्। सम्पूर्ण परिवारको स्वास्थ्यको लागि ओके तपाईँहरूले यो हप्ताभरि प्रार्थनामा सम्झिन सक्नुहुन्छ। ओके, विशेष गरेर लास्टमा एउटा नोट छ। यस मे महिनाको मिसन भेटी तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार आज साथै अर्को हप्ता दिन सक्नुहुन्छ। ओके, पछाडि राम्रो डिभोसन छ। ओके, आदर गर्न रुचाउनु, यो तपाईँहरूले पढ्न नछुटाउनु होला। आमेन। ओके, हुन्छ, हामी पास्टर बुवा आउनुभन्दा अगाडि हामी एउटा थटलाई हेर्नेछौँ भने ख्रिस्टलाई हेर्ने विषयमा आज हामी हेर्नेछौँ। हिब्रू 12:1 र 2 पढ्नेछु। यसकारण यति ठुलो साक्षीको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साउँ र धीरजसँग हाम्रा सामु राखेको त्यो दौड दगुरौँ। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। ओके, विशेष गरेर ख्रिस्टलाई हेर्ने विषयमा आज हामी हेर्नेछौँ भने यर्मिया 17:9 भन्छ मानिसको हृदय अत्यन्त रूपमा छली छ। ओके, यो अत्यन्त रूपमा दुष्ट छ अनि यसले जुनसुकै मानिसलाई पनि फसाउन सक्छ। ओके, हाम्रो हृदय त्यस्तो छ होइन, यो आदम चाहिँ त्यस्तो छ कि जसलाई पनि फसाउन सक्छ।
ओके, बाइबलमा धेरैपल्ट सुन्ने विषयमा बोलेको छ होइन, ख्रिस्टको वचन सुन्नु। ओके, हामी कसलाई सुन्छौँ? संसारको आवाजलाई, शैतानको आवाजलाई, शरीरको आवाजलाई, प्राणको आवाजलाई या येशू ख्रिस्टको आवाजलाई होइन? बाइबलले बारम्बार चाहिँ ख्रिस्टको आवाजलाई होइन, परमेश्वरको आवाजलाई सुन्नु भनेको छ। त्यस्तै होइन, हामी के हेर्छौँ? ओके, हामी ख्रिस्टलाई सुन्छौँ भने हामी के हेर्छौँ त होइन? हाम्रो नजर कहाँ छ? ओके, हाम्रो नजर जहाँ छ हाम्रो जीवन पनि त्यस्तै हुन्छ। यदि हाम्रो नजर संसारमा छ भने हामी संसार जस्तै हुन्छौँ होइन, संसारिक सोचहरूले हामीमा हाबी हुन्छ। त्यसो हाम्रो नजर शरीरको कुराहरूमा छ, शारीरिक कुराले हाम्रो जीवनमा हाबी गर्छ। यदि हाम्रो नजर ख्रिस्टमा छ भने ओके, ख्रिस्टले हाम्रो जीवनलाई चाहिँ के गर्नुहुन्छ? राज गर्नुहुन्छ होइन। ख्रिस्टको कुराले चाहिँ हाम्रो जीवनमा चाहिँ राज गरिरहेको हामी थाहा गर्छौँ होइन। हामीले बुझ्नुपर्ने कुरा अनि हाम्रो पापको ज्ञानले हामीलाई पापदेखि छुटकारा दिन सक्दैन। ओके, हामीसँग पापको ज्ञान होला, म के कारणले फेल भएँ, मैले कुन कारणले पाप गरेँ, त्यो ज्ञान होला, तर त्यो पापको ज्ञानले चाहिँ तपाईँ र मलाई पापदेखि छुटकारा दिन सक्दैन। होइन, वास्तवमा भन्न खोजेको आदमले आदमको विकेडनेसबाट छुटकारा दिन सक्दैन, आदम आफैले आदमदेखि छुटकारा दिन सक्दैन। त्यसैले हामीसँग पापको ज्ञान त होला, तर ज्ञानले हामीलाई छुटकारा दिन सक्दैन। ओके, चोर्ने व्यक्तिलाई के थाहा छैन र चोरी गर्नु नराम्रो हो, हत्या गर्ने व्यक्तिलाई थाहा छैन र हत्या गर्नु नराम्रो हो, होइन, झुट बोल्ने मान्छेलाई थाहा छैन र झुट बोल्नु नराम्रो भनेर हामीले यो बुझ्न सक्छौँ कि अनि ज्ञानले तपाईँ र मलाई छुटकारा दिन सक्दैन। ओके, शैतानले जहिले पनि हाम्रो पास्टलाई हेर्न लगाउँछ, हाम्रो विगतको कुरालाई हेर्न लगाउँछ र उसले भन्छ कि तिमीले अब तिम्रो विगतलाई परिवर्तन गर्न सक्दैनौ। ओके, तिम्रो विगत जे छ अब त्यसले तिम्रो के गर्छ, अनन्तता चाहिँ निर्णय गर्छ भने चाहिँ शैतानले जहिले पनि पास्टलाई हेर्न लगाउँछ। तर हामीले बुझ्नुपर्ने कुरा, हामी आफूले आफूलाई आदममा नहेरौँ। ओके, जब हामी आफूले आफूलाई आदममा हेर्छौँ भने अनि एउटा भ्रष्टित अनि एउटा पापी मानिस मात्र देख्न सक्छौँ। ओके, त्योभन्दा राम्रो मानिस हामी कहिले पनि देख्न सक्दैनौँ। ओके, ख्रिस्टलाई हेर्ने एउटा राम्रो उदाहरण न लुका 15 अध्यायमा छ होइन, हराएको छोरो, ओके, कान्छो छोरो, अनि उसले आफ्नो सम्पूर्ण गरेको गल्तीलाई एउटै शब्दमा व्याख्या गर्छन् कि मैले पाप गरेँ। ओके, आफ्नो सम्पूर्ण पास्टको विषयमा एउटै शब्दले व्याख्या गर्छन् कि मैले पाप गरेँ। ओके, उसले भन्छन् मैले पाप गरेँ होइन। अब उसो अनि घर फर्कन चाहन्छ, त्यहीँ जिउन चाहँदैन। अब उसले सोध्छ कि म अब आदममा राम्रो देखिन चाहदिनँ, अनि म अब योभन्दा बढी आदममा राम्रो देखिन चाहदिनँ। त्यसैले उनी के गर्छन्, पिता कहाँ फर्किन्छन्। जब पिता कहाँ फर्किन्छन्, ओके, त्यहाँ पार्टी हुन्छ, नयाँ पशु काटिन्छ होइन, त्यहाँ भोज हुन्छ, त्यसमा चाहिँ उनी इन्जोय गर्छन्। अनि त्यसैले हामीले बुझ्नुपर्ने कुरा, अनि हामीले जति नै पाप गरे पनि, हामी जति नै चुके पनि, हामी जतिसुकै अनि फेल खाए तापनि ख्रिस्टलाई हेरौँ। ओके, जसरी कान्छो छोराले अनि ख्रिस्टलाई हेरे, त्यसरी हामी पनि ख्रिस्टलाई हेरौँ। अनि हाम्रो पाप पखाल्नलाई, अनि तपाईँ र मेरो गल्ती, अनि तपाईँले मैले गरेको भ्रष्टता पखाल्नलाई ख्रिस्टको रगत पर्याप्त छ। ओके, ख्रिस्टको कार्य चाहिँ तपाईँ र मेरो गल्तीलाई पखाल्नलाई इनफ छ। अनि त्यसैले हामीले के गरौँ, ख्रिस्टलाई हेरौँ। ओके, सम्पूर्ण परमेश्वरको योजना चाहिँ आदमको विचारलाई त्याग्न, त्यसलाई क्रुसमा चढाउन र हामीलाई चाहिँ ख्रिस्टलाई हेर्नको निम्ति चाहिँ उपलब्ध गरिएको छ होइन। बाइबलमा त धेरै मानिसले भनेका छन् मैले पाप गरेँ भनेर। ओके, मैले पाप गरेँ भने धेरै मानिसले स्वीकार गरेका छन्, तर आफूलाई कुन प्रकारले डिल गरेका छन् त्यो कुरालाई पनि हामी हेर्नु जरुरी छ। धेरै मानिसले आदममा डिल गरेका छन् र धेरै मानिसले ख्रिस्टमा डिल गरेका छन्। जस्तै आदमद्वारा डिल गर्ने मानिसहरू को को छन् त होइन, बालमले भनेको छन् होइन, गन्ती 22:34 मैले पाप गरेँ भनेर होइन, आकानले यहोशू 7:20 र सावलले पहिलो सामुएल 15:24। तर के गरेका छन् ती मानिसले आफूलाई ख्रिस्टमा हेरेनन्, तर कसमा हेरे, आदममा हेरे। र म कति धेरै पापी रहेछु, म कति धेरै भ्रष्टित रहेछु, अब म मेरो पापको यो दण्डदेखि उम्कन सक्दिनँ भनेर उनीहरूले के हेरेका छन् होइन, सावलले त गएर सुसाइड गरेको छ, ओके, आफ्नो जीवनलाई अन्त्य गरेको छ। उसले ख्रिस्टको क्षमापनलाई त्यहाँ देख्न सकेन, ख्रिस्टको अनुग्रहलाई त्यहाँ देखेन, ख्रिस्टको प्रेमलाई उहाँ त्यहाँ देखेन। कारण किन? उसले आफूलाई आदममा हेरिरहेको थियो होइन। जब आदममा हेर्छौँ भने त्यहाँ हामीले परमेश्वरले उपलब्ध गर्नुभएको त्यो क्षमापनलाई हामी देख्न सक्दैनौँ। ओके, त्यो सित्तैको प्रेमलाई हामी देख्न सक्दैनौँ, अनुग्रहको सिंहासनलाई हामी देख्न सक्दैनौँ। त्यसैले हामीले के गर्छौँ, आफूलाई आदममा नहेरौँ, तर ख्रिस्टमा हेर्ने व्यक्तिहरू पनि छन्। अनि दाउद जसले दोस्रो शमूएल 12:13 भनेको छ मैले पाप गरेँ। अनि उडाउ पुत्र होइन, लुका 15:18 भनेको छ मैले पाप गरेँ। अनि पत्रुसले लुका 5:8 भनेको छ मैले पाप गरेँ। तर यी व्यक्तिहरूले कहिले पनि आफूलाई आदममा हेरेनन्, उनीहरूले पापको हिसाबलाई राखेनन्, तर के गरे, अनि उठे, ख्रिस्टलाई हेरे।
सम्पूर्ण कुरालाई बिर्सिदिए। र जब हामी ख्रिस्टलाई हेर्छौँ, हाम्रो सम्पूर्ण विगतलाई बिर्सिन्छौँ, हाम्रो सम्पूर्ण वर्तमानलाई बिर्सिन्छौँ, ओके, सम्पूर्ण कुरालाई बिर्छौँ। त्यस्तै उनीहरूले त्यहाँ क्षमापनलाई देखे, अनि त्यहाँ प्रेमलाई देखे, ओके, त्यहाँ स्वीकारलाई देखे, त्यहाँ अनुग्रहलाई देखे र यी व्यक्तिहरू अगाडि बढेको हामी थाहा गर्छौँ। तर यहूदा इस्करियोत, अनि यहूदा इस्करियोतले के गर्यो? मैले पनि पाप गरेँ भन्यो, तर त्यस पछाडि उसले के गर्यो? आफूलाई आदममा हेऱ्यो र कति धेरै दुष्ट रहेछु भनेर के गर्यो? गएर चाहिँ झुन्डेर मऱ्यो। ओके, यदि यहूदा इस्करियोतले पनि ख्रिस्टलाई हेरेको भए, ख्रिस्टलाई विश्वास गरेको भए, उसले पनि क्षमा पाउँथ्यो र ऊ पनि पछि गएर मिसनरी भएर के गर्थ्यो? ख्रिस्टको सुसमाचार प्रचार गरेको हामी देख्न सक्थ्यौँ। तर उसले के गर्यो? आफूलाई आदममा हेऱ्यो, म कति भ्रष्टित रहेछु भन्यो र के गर्यो? होइन, झुन्डेर मऱ्यो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, अब हामी आदममा हेर्दैनौँ, आफूलाई दण्डित महसुस गर्दैनौँ, न आफूले आफूलाई कठोर व्यवहार गर्दैनौँ, तर ख्रिस्टलाई हेर्छौँ। ओके, हामी ख्रिस्टलाई हेर्छौँ र ख्रिस्टको क्षमापनलाई हामी के गर्छौँ? त्यसमा रमाउँछौँ। ओके, ख्रिस्टमा हामी जिउँछौँ। अनि परमेश्वरको वचनले जहिले पनि भन्छ, यदि तपाईँको प्रबन्धकर्ता ख्रिस्ट हुनुहुन्छ भने कहिले पनि आफूसँग कठोर नबन्नुहोस्। ओके, यदि तपाईँको प्रबन्धकर्ता ख्रिस्ट हुनुहुन्छ भने कहिले पनि कठोर नहुनुहोस्। त्यति बेला पनि, जति बेला पनि तपाईँले गरेको व्यवहार तपाईँलाई नै अत्यन्त घृणा लाग्छ, त्यतिखेर पनि आफूसँग कठोर नबन्नुहोस्, तर ख्रिस्टलाई हेर्नुहोस् र उहाँमा नै जिउनुहोस्। आमेन। हुन्छ, हामी मुख्य वचनको निम्ति आदरणीय पास्टर बालाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। होइन, हामीले जहाँ हेर्नुपर्ने हो, जहाँ सोच्नुपर्ने हो, होइन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीले सुन्यौँ, एउटा कुरा ध्यान दिनलाई म तपाईँहरूको अगाडि भन्दैछु कि हामी विश्वासी हो, हाम्रो पाप क्षमा भएको छ। हामी हाम्रो पुरानो पापी स्वभावलाई, आदमको सोचलाई हेर्दै हामी ख्रिस्टलाई हेर्छौँ। वाह, महत्त्वपूर्ण कुरा हो। जब हामी ख्रिस्टलाई हेर्छौँ, ख्रिस्ट देखिँदाखेरि ख्रिस्ट संसार, शैतान र शरीरबाट हेर्ने हो भनेदेखि ख्रिस्ट चाहिँ हार्नु भएको छ, तर हाम्रो लागि, हामीलाई जिताउनको लागि उहाँले हार्नुभयो, तर यसलाई मृत्युलाई जित्नुभयो र उहाँले चाहिँ हाम्रो पाप क्षमा गर्नुभयो र हामी उहाँलाई हेर्न सक्छौँ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ जबसम्म हामी जिउन सक्छौँ, होइन, जिउन सक्छौँ भने त्यो कुरामा चाहिँ आनन्दित साथ जिउन सक्छौँ भने, हाम्रो सबै परिस्थितिलाई हेरेर जिउन सक्छौँ भने हामी ख्रिस्टलाई हेर्छौँ। हाम्रो उदाहरण ख्रिस्ट हुनुहुन्छ। उहाँले हाम्रो पापको ज्याला तिर्नुभयो, उहाँले हामीलाई छुटकारा दिनुभयो। वाह, यो महत्त्वपूर्ण कुरा, यसलाई सम्झिनुहोस्, होइन। हामी ख्रिस्टलाई हेरौँ भन्ने विषयमा हिब्रू 12 अध्यायलाई सम्झौँ, हामी विचार गरौँ। हामी मान्छेलाई हेर्न थाल्यो भने त हामी सबैजना उही प्रकारको हौँ, होइन, सबै समान छौँ। तर जब ख्रिस्टलाई हेर्छौँ हामी साँच्चै नै आदमको स्वभावलाई जित्छौँ, किनभने ख्रिस्टले दोस्रो आदम भएर हामीलाई जितेर त्यो विजय हामीलाई दिनुभएको छ। आज त्यही कुरालाई हामी अलिकति हेरौँ। यहाँ अलिकति म तपाईँहरूको अगाडि भन्दैछु, एफिसी 5 अध्यायको 15 देखि 21 सम्म हामीले पवित्र आत्माको विषयमा अघि हामीले सुन्यौँ, ख्रिस्टलाई हेरौँ अनि पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माको विषयमा अलिकति विश्वासीले जान्नुपर्ने कुरा, होइन, त्यो जान्नेभन्दा बढी जान्न खोज्यो भने के हुन्छ, चाहिनेभन्दा बढी जान्न खोज्यो भने त्यसले केही पनि गर्न सक्दैन। त्यस कारणले हामी ख्रिस्टलाई हेर्छौँ अनि हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्माको विषयमा अलिकति हामी पढौँ है। यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ हेर। अघि पास्टर मार्शलले भन्नुभयो होइन, ख्रिस्टलाई हेर। र यहाँ चाहिँ पावलले एफिसी मण्डलीलाई भन्छ, तिमीहरू होसियारसाथ हिँडिरहेका छौ कि छैनौ हेर। बुद्धिमान चाहिँ होइन, के अरे बुद्धिहीन चाहिँ होइन, तर बुद्धिमान चाहिँ, बुद्धिहीन चाहिँ, हीन चाहिँ होइन, बुद्धि नभएको जस्तो। हामीसँग स्वर्गको बुद्धि छ, हामी बुद्धिमान चाहिँ हिँड। समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्। यसै कारण मूर्ख नहो। याद गर्नुहोस्, यसलाई ध्यान दिए, मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो अनि दाखमद्यले नमात, जसरी चरित्रहीनतामा हुन्छ, तर आत्माले भरपूर हो। याद गर्नुहोस्, मैले तपाईँहरूसँग भन्न खोजेको कुरा चाहिँ यही हो कि के भने आत्माले भरिपूर्ण हो। तिमीहरूको सोचमा विचार गर कि के अरे मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो जाँच्ने सो जाँच के रहेछ सो बुझ्ने हो। अनि दाखमद्य नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरिपूर हो। आज विशेष गरी म तपाईँहरूको बिचमा चाहिँ आत्माले भरिपुरीको विषयमा कुरा गर्छु, आत्माले भरिपुरी हुने विषयमा। तर आपसमा भजन, स्तुतिगान, आत्मिक गीतहरूद्वारा बात गर, प्रभुको निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। हाम्रा प्रभु येशू ख्रिस्टको नाममा परमेश्वर पितालाई सबै कुराको निम्ति सधैँभरि धन्यवाद चढाओ। परमेश्वरको डरमा एक अर्काको अधीनमा आफूलाई सुम्प। आमेन। विशेष कुरा चाहिँ विश्वासी, हामीले धेरैचोटि पवित्र आत्माको विषयमा यो पुलपिटबाट धेरैचोटि हामीले बताएका छौँ। पर जब विश्वासीले प्रभु येशूले प्रतिज्ञा गर्नुभयो कि म तिमीलाई अर्को सल्लाहकार पठाउनेछु जसले तिमीलाई सहयोग गर्नुहुन्छ, जसले तिमीलाई सहायता गर्नुहुन्छ। र जुन दिन हामी विश्वास गर्छौँ त्यो दिन पवित्र आत्मा हाम्रो विश्वासीको माझमा विश्वासीसँग बास गर्नुहुन्छ। यो कुरा हामी एफिसी 1:13-14 पदमा देख्छौँ र एफिसी 4:30 पदले पनि बताउँछ पवित्र आत्मा हामी छाप मारिएका छौँ, पवित्र आत्मा विश्वासीको जीवनमा हुन्छ। र यहाँ पावलले आएर चाहिँ के भन्छ भने अब तिमी विश्वासी, तिमीसँग पवित्र आत्मा हुन्छ भने तिमी पवित्र आत्माले भरिपुरी हुने कुराहरू, भरिपुरीको विषयमा अलिकति कुरा गर्नु, मतलब भरिने विषयमा पवित्र आत्माको सामर्थ्यमा परमेश्वरको इच्छालाई बुझ्ने विषयमा चाहिँ गर्नुपर्ने महत्त्वपूर्ण कुरा विश्वासीले यो चाहिँ कार्य हो। अहिले हामीले धेरैचोटि अगाडि भनिसक्यौँ, मुक्ति प्राप्त गर्नलाई ख्रिस्टले गरेको कार्यलाई मात्रै भरोसा गर्नुपर्छ, अरू कुनै पनि कुरा गर्नु केही पनि गर्नु पर्दैन। ख्रिस्टले, हामीले अहिले सुन्यौँ, हामी ख्रिस्टलाई हेरेका छौँ, त्यस कारणले हाम्रो पाप क्षमा भएको छ, हामी परमेश्वरको परिवारमा नयाँ गरी जन्मेका छौँ, हाम्रो पाप क्षमा भएको छ, हामी क्रिस्चियन भएका छौँ। यो कुरा केही पनि, यसको लागि म तपाईँ र मेरो मेहनत केही पनि गरेनौँ। तर जब पवित्र आत्माले हामी छाप मारियौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, तब हामी के भन्छौँ भने अब चाहिँ पावलले के भन्छ, तिमीहरूको हिँडाइलाई विचार गर। कसरी हिँड्छौ? तिम्रो सोचलाई हेर, तिम्रो सम्पूर्ण दृष्टिकोणलाई हेर, तिम्रो चाहनालाई हेर, हैन? संसार, शरीर र शैतानबाट अभिप्रेरित भएको छ कि परमेश्वरको वचन येशू ख्रिस्टद्वारा अभिप्रेरित भएको छ? त्यसकारण ती कुराहरूलाई ध्यान देऊ। त्यसकारणले यहाँ के भन्छ भने पवित्र आत्माले भरिनु चाहिँ यहाँ चाहिँ उनले के भन्छ, भरियो, यो चाहिँ कार्य हो, आज्ञा गर्छन् पावलले एफिसी चर्चलाई, पवित्र आत्माले भरिपूरी हो। मतलब के हो? हरेक समय परमेश्वरको इच्छा बुझ्नलाई आफ्नो इच्छालाई छोड, परमेश्वर के चाहनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ तपाईँ र मलाई, हैन, के चाहनुहुन्छ मेरो जीवनमा परमेश्वर, हैन। कहिलेकाहीँ हामी आफ्नै इच्छा खोज्न चाहन्छौँ, होइन? त्यहाँ भन्छ तिमीले पवित्र आत्माले भरिपूरी हुनुको मतलब, पवित्र आत्माको सामर्थ्यमा विश्वासी जिउनुको मतलब चाहिँ परमेश्वरले मेरो लागि गर्नुभएका महान कार्यलाई विचार गर्नु हो। त्यस कारणले गर्दा यहाँ त्यही भन्छ न, त्यो चाहिँ आत्माले भरिपूर्ण हो। मुक्ति चाहिँ अनुग्रहमा आधारित छ भने सुन्नुहोस् है, मैले अघि पनि बताइसकेँ, यदि मुक्ति पाउनको लागि मात्रै अनुग्रह, तपाईँ र मैले केही पनि गर्नु पर्दैन। यदि कुनै चर्चले त्यो किसिमको कुरा सिकाउँछ मुक्ति पाउनको लागि यसो गर उसो गर यसो गर भन्छ भने त्यो गलत हो। केही पनि गर्नु पर्दैन, ख्रिस्टले गर्नुभएको छ। ख्रिस्टले गर्नुभएको कुरालाई हामी भरोसा गर्छौँ। तर क्रिस्चियन जीवन चाहिँ, होइन, क्रिस्चियन जीवन चाहिँ पवित्र आत्माका भरिपुरीमा, परमेश्वरको सामर्थ्यमा, परमेश्वरको इच्छामा, परमेश्वरले मलाई के बनाउनु भएको छ, परमेश्वरले मलाई के गर्नुभएको छ, त्यसमा चाहिँ आफूलाई परिचालित गर्नु, त्यही कुरालाई हरेक समय चाहिँ हामी परमेश्वरको इच्छालाई बुझ्नु। हामी कहिलेकाहीँ गीत गाउँछौँ, होइन, म जहाँ लान चाहनुहुन्छ प्रभु, म त्यहाँ जान चाहन्छु। यो गीतमा मात्रै सीमित छ, गीतमा मात्रै होइन। बाइबलले यही भन्छ, प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा, याद गर्नुहोस्, तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा, म त्यही गर्न चाहन्छु। म आफ्नो इच्छा होइन, पवित्र आत्माले भरिपूरी हुनु भनेको उहाँको इच्छालाई खोज्नु, उहाँ के चाहनुहुन्छ, उहाँको उद्देश्यलाई पुरा गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसलाई हाम्रो हिँडाइसँग हुन्छ, होइन? त्यस कारणले एउटा कुरा भनौँ, एउटा मानिसले, सुन्नुहोस्, यो पास्टर कार्लले आफ्नो पुरा किताबमा लेख्नु भएको थियो, अनि त्यस कारणले म तपाईँलाई यो उदाहरण एकदमै राम्रो उदाहरण छ। यसले एउटा मान्छेले गाडी किन्यो, पल्लो घरको मान्छेले गाडी किनेदेखि उसलाई गाडीको बारेमा केही पनि थाहा थिएन, गाडी किन्यो, घरमा ल्यायो, अनि ड्राइभर बस्ने सिट उसलाई थाहा थियो, अनि उसले पनि ऊ पनि साथी सिट बस्यो, तर गाडीलाई चाहिँ अब धकेल्नु मान्छे, गुड्ने मान्छे उसलाई कुरा थाहा थिएन। अनि चारजना मान्छेलाई उसले भर्ती गर्यो, अब किनभने उसँग पैसा थियो। अनि उसले त्यो गाडीलाई धक्कल मारेर भन्न थाल्यो। अनि ऊ आफू सिटमा बस्यो, तर त्यसले उसलाई के भयो? असजिलो भयो, कहिले पनि राम्रो भएन। अब ओह्रालो आउँदा त मजा होला होइन, ओह्रालो आउँदा त मजा होला, चारजना ठेल्नु पर्दैन। तर त्यो उकालोमा त्यो चारजना मान्छे असिन र पसिन गर्दै ऊ सिटमा बसिरहेछ, गाडी गुड्छ, तर त्यसले केही पनि फाइदा गरेन। किन थाहा छ? उसले चाहिँ जानेन, उसलाई थाहा भएन, उसलाई गाडी मात्रै थाहा भयो र गाडी ठेल्नुपर्छ भन्ने कुरा, गाडी गुडाउनको लागि ठेल्ने कुरा मात्रै थाहा भयो। आफ्नो शक्तिमा, ती चारजनाको सामर्थ्यमा मात्रै थाहा भयो उसलाई, उसले केही पनि गर्न सकेन। अनि तर कसैले आएर, ए तपाईँलाई थाहा छैन यो गाडीमा चाहिँ के छ भने, यो गाडीमा चाहिँ ऊ छ, के अरे चाबी राख्ने ठाउँ छ, अनि तपाईँले चाबी राख्नुभयो भने स्टार्ट हुन्छ गाडी, अनि स्टार्ट भएपछि इन्जिन चल्न थाल्छ, र त्यसपछि तपाईँले कसैलाई पेल्ने मान्छे चाहिँदैन, तपाईँ आफै गाडी चलाउन सक्नुहुन्छ भनेपछि उसले त्यो कुरा थाहा पाएपछि कति सजिलो भयो। अब उसलाई चाहिँ त्यो गाडी के भयो, अब योभन्दा अगाडि बोझ भएको थियो, हे तेरि यो चारजना मानिसलाई ठेलेर गाडी त किनिहालेँ, गाडी त मलाई थाहा भइहाल्यो होइन, तर मैले यसलाई केही पनि गर्न सकिनँ भनेर उसले त्यो खालको कुरा सोचेको थियो। तर जब त्यो कुरा भयो त्यसपछि के भयो, उसले चाहिँ त्यो कुरा जानेन। त्यसै गरी क्रिस्चियन जीवनमा पनि हामी कहिलेकाहीँ विश्वासी जीवनमा पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्मा हामीभित्र भन्नुभएको पवित्र आत्मालाई हामी चलाउन दिँदैनौँ भने हामी आफ्नै बलले ए भोलि यो समस्या समाधान गर्नलाई यस्तो गर्नलाई भनेर कठोर किसिमको क्रिस्चियन जीवन हामीले जिरहेका छौँ। हामी अरूलाई ठेल्न लगाइरहेका छौँ। होइन, हामीसँग पवित्र आत्मा हुनुहुन्छ र उहाँको भरिपुरीमा, उहाँको सामर्थ्यमा तपाईँले अगाडि चाल्नुहोस्। तपाईँको जीवन एकदमै, तपाईँको जीवनको ड्राइभर पवित्र आत्मालाई बनाउनुहोस्, मतलब इन्जिन पवित्र आत्मालाई बनाउनुहोस्। तपाईँलाई चलाउने कुराहरू जसरी गाडीमा भएको थियो त्यही कुरा गर्नुहोस् भनेर पावलले एफिसी चर्चलाई त्यही भनेर सल्लाह दिन्छ। पवित्र आत्मामा भरिपूरी हो, तिमीहरूले हृदयले भजन गान गाओ, स्तुति गान गाओ, तिमीहरू परमेश्वरको महिमाको कुरालाई हेर तिमीहरू भनेर भन्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ जब तपाईँभित्र भएको पवित्र आत्माको भरिपूरी जान्नुहुन्छ, यो तपाईँमा के हुन्छ, आनन्दित हुनुहुन्छ। त्यस कारणले कहिलेकाहीँ क्रिस्चियन जीवन धेरै मान्छेले धेरै बोझिलो जीवन सोचिरहेका छन्। किन थाहा छ? उनीहरूको सोचमा हो, हामीले होइन हिजो यस्तो थियो, आज यस्तो छ, भोलि यी किसिमका कुराहरू सोचाइ गरिरहेका छन्। जब हामी परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको उद्देश्यलाई जब हामी हेर्छौँ नि, अनि हामी के गर्छौँ, रमाउँछौँ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र हामीलाई त्यस कारणले के भनेदेखि हामी परमेश्वरको महिमाको लागि अगाडि जाउँ र पवित्र आत्माको भरिपुरीमा अगाडि जाउँ। त्यसैले पवित्र आत्माले भरिपुरी हो मतलब नियन्त्रित हुनु हो। मतलब अर्को कुरा चाहिँ भरिपुरीको मतलब नियन्त्रित, मतलब तपाईँको जीवनको नियन्त्रण गर्ने कुरा चाहिँ अब पवित्र आत्मालाई गर्न दिनुहोस्। तपाईँ आफै नियन्त्रण गर्ने कुरातिर नलाग्नुहोस्, आफै नियन्त्रित हुने कुरातिर नगर्नुहोस्, पवित्र आत्मालाई कार्य गर्न दिनुहोस्। तपाईँले जब एउटा विश्वासीले पवित्र आत्मालाई काम गर्न दिन्छ, आफ्नो मालिक, आफ्नो अगुवा र पवित्र आत्माको नियन्त्रणमा आफूलाई समर्पित गर्छ, त्यसपछि उसको जीवन चाहिँ सरल हुन्छ, सजिलो हुन्छ र उसको जीवन, क्रिस्चियन जीवन गाह्रो भएको महसुस गर्दैन। नत्र भने त्यही पवित्र आत्मा त्यही चारजना गाडीले गाडी ठेल्न लाए जस्तै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि भरिपुरी हुनु चाहिँ केही शर्तहरू पनि छ भरिपुरीको लागि। शर्त भन्नुको मतलब के भने हाम्रो जीवनको हरेक क्षेत्रमा आत्मालाई पूर्ण रूपमा समर्पणता, उहाँको अगुवाईमा, उहाँले कसरी मलाई चलाउन चाहन्छ हरेक जीवनमा, हरेक जीवन, मेरो हरेक पाइलामा, मेरो हरेक हिँडाइमा, मेरो हरेक कुरामा चाहिँ पवित्र आत्मालाई काम गर्न दिनुहोस्। एउटा मैले त्यो अर्को पनि एउटा कुरा के भने येशू ख्रीष्टले हे दबिए बोझले दबिएका हौ, के अरे मत्ती 11 अध्यायको 28-30 सम्म, हे बोझले दबिएका हौ, म कहाँ हौ? सुन्नुहोस् है, येशू ख्रीष्टले म कहाँ हो? तिमीहरू बोझलाई म कहाँ ल्याऊ? तिमीहरूको बोझलाई तिमीहरू आफै बोक्ने कोसिस नगर, तिमीहरू असक्षम छौ।
त्यस कारणले म कहाँ ल्याऊ उहाँले भन्नुभएको छ होइन। जस्तै भन्दा हामी हेर्न सक्छौँ होइन, हेर्नुहोस् न, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू म कहाँ हो अनि म तिमीहरूलाई विश्राम दिनेछु। मतलब ती भारीहरू मसँग ल्याऊ, ती समस्याहरू मलाई चल्दै हो, तिम्रो भारी म बोक्छु, मेरो पाप त बोक्नु भएको छ, मेरो समस्या समाधान गर्नु उहाँ सक्षम हुनुहुन्छ। त्यस कारण उहाँले भन्नुहुन्छ, तर हामी होइन होइन हामी बोक्छौँ, आफै बोक्छौँ। कहिलेकाहीँ हामी आफ्नै सोचहरू आफ्नै तरिकाहरू चलाउँछौँ र त्यसले चाहिँ हामीलाई त्यो भारी के हुन्छ, धेरै बोझिलो हुन्छ, हामी हलुको विश्रामको महसुस गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई नियन्त्रण गर्न चाहिँ पवित्र आत्मालाई दिनुहोस्। तपाईँको जीवनको हरेक समस्यामा आफैले समाधान गर्ने कोसिस नगर्नुहोस्। तपाईँको इच्छा के छ उहाँलाई नियन्त्रण गर्न दिनुहोस्, उहाँलाई चलाउन दिनुहोस् होइन। र पूर्ण रूपमा समर्पित गर्ने कुरा आफ्नो घरमा। एउटा अर्को पनि उदाहरण, यो नि पास्टर कालले लेख्नुभएकै किताबको उदाहरण हो। एउटा पवित्र आत्माको विषयमा मलाई यसले एउटा उदाहरण तपाईँहरूसँग भन्छु। एउटा सुन्नुहोस् है, अब एउटा पाहुना आयो मेरो घरमा, मेरो घरमा पाहुना आयो। अनि पाहुना आइसकेपछि मैले घरको पाहुना भने, ओहो तपाईँ आउनु, यो घर तपाईँकै हो। पाहुनालाई होइन हामीले भन्छौँ नि, तपाईँकै हो, यो कोठा तपाईँकै हो होइन, तपाईँ जहाँ जहाँ जानुहुन्छ सबै बस्नुहुन्छ, सबै तपाईँकै हो, सब तपाईँको हो, यो किचन तपाईँको, यो फ्रिज तपाईँको, सब तपाईँको हो भनेर हामी भनिदिन्छौँ हाम्रो पाहुनालाई। सजिलैसित हामी अहिले भन्ने चलन पनि छ। अनि त्यसपछि त्यसै गरी भन्दैछ उसले, यो तपाईँकै हो होइन, पाहुनालाई सब तपाईँको हो। अनि त्यसपछि म अब काममा जान्छु, के के खानुपर्छ त्यो खानुहोस्, पकाएर खानुहोस् तपाईँलाई भनेपछि ऊ काममा गयो। अनि भरे घरमा आउँदाखेरि त त्यो पाहुनाले के गरिरहेछ भने मेरो त्यो पैसा भएको दराज खोलेछ र सुन चाँदी कति रहेछ भनेर हेर्न थालेछ, अनि पैसा कति रहेछ भनेर बैङ्क ब्यालेन्स कति रहेछ भनेर हेर्न थालेछ। त्यो थाले बेला चाहिँ ऊ आइपुगेछ। अनि उसले आएर भन्छ, ए के गरेको तिमीले? तपाईँले भन्नुभएको होइन सबै मेरो भनेर, तपाईँले त सबै यो सबै दराजहरू सबै तपाईँको भन्नुभएको होइन, अनि मैले तपाईँको मेरो त्यो कुरा हेर्दाखेरि के भयो त मलाई होइन? हामी पनि यही किसिमको कुरा पवित्र आत्मा त्यही हुन्छ, ए हुन्छ हजुर तपाईँ जहाँ लान जानुहुन्छ प्रभु म जान चाहन्छु त भन्छौँ। तर के हुन्छ थाहा छ, पवित्र आत्माले हामीलाई, ए अघि हाम्रो पास्टर मार्शलले भन्नुभएको थियो नि, शैतानले त्यो पापका कुराहरू देखाइदिन खोज्दाखेरि यो त मेरो व्यक्तिगत कुरा हो, किन हेरेको मेरो व्यक्तिगत बैङ्क ब्यालेन्स भने जस्तै कुरा गर्छौँ। प्रियहरू, पवित्र आत्माले जब हामीलाई पाप देखाइदिनुहुन्छ हामी त्यतिखेर रिसाउँछौँ, हामीलाई मन पर्दैन। त्यस कारणले हो, यस कारणले तिमीहरूले चाहिँ जसरी भन्छौ नि हामी पाहुनालाई भने साँच्चै नै हो यो बैङ्क ब्यालेन्स पनि तिम्रो हो भने जस्तै, उसले हाम्रो बैङ्क खाता हेरे जस्तै, त्यस्तै किसिमले उसले तपाईँको र मेरो व्यक्तिगत जीवनको भित्री रहस्यको कुराहरूलाई, मेरो गल्ती छ, मैले कुनै कुरा गल्ती गरेको छु र पवित्र आत्माले भनौँ न, कसैले पनि त्यो चोर्ने मान्छेले चोर्दाखेरि उसलाई थाहा हुन्छ कि हुँदैन? अघि पास्टर मार्शलले भन्नुभएको थियो, चोर्न जाँदाखेरि मैले यो गलत काम गर्दैछु भन्ने थाहा छ नि। हो, पवित्र आत्माले देखाउनु भए अनुसार मैले रोक्छु, म स्टप हुन्छु, म त्यो गर्दिनँ अब। किन थाहा छ? मसँग पवित्र आत्मा हुनुहुन्छ। हो, त्यो हो भरिपुरी भनेको। मतलब यी दुष्ट कुराहरू, यी कुराहरू, तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो, यो शरीरलाई खराब गर्ने कुरामा म रोकिन्छु भनेर म रोकिन सक्छु। मतलब भने म त रोकिन्छु। त्यस कारण पवित्र आत्माले कहिले पनि तपाईँको हात समाउनुहुन्न, उहाँलाई काम गर्न दिनुहोस्, काम गर्न दिनुहोस्। विश्वासी जीवनमा पवित्र आत्मालाई काम गर्न दिनुहोस्, उहाँले देखाइदिएको ती कुराहरूबाट रोकिनुहोस्। पूर्ण नियन्त्रित हुनु भनेको त्यो हो। त्यस कारणले गर्दा त्यस कारणले यसलाई ध्यान दियो होइन। हामी प्रार्थना गर्छौँ मलाई नियन्त्रण गर्नुहोस् होइन, हामी प्रार्थना गर्छौँ मलाई नियन्त्रण गर्नुहोस्। हाम्रो जीवनमा देखाएको खराब कुराहरूबाट निराशा नहौँ, तर यसबाट बदलियौँ बदलियौँ भनेर चाहिँ भन्दैछौँ। त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँ र मैले मेरो सोचमा, तपाईँको मेरो जीवनको दृष्टिकोणमा चाहिँ परमेश्वरले पवित्र आत्माको भरिपूरीको मतलब नियन्त्रित हुनु कुराको मतलब चाहिँ पवित्र आत्माले मेरो जीवनमा देखाइदिएका मेरो हिँडाइमा मेरो समस्या, कहिलेकाहीँ हामीलाई मैले कहिलेकाहीँ हामी याद गरौँ कि मेरो जीवनमा पनि हामीसँग पुरानो पापी स्वभाव छ, हाम्रो शरीर शैतान र संसार हाम्रो विपक्षमा छ, त्यसले जहिले पनि हामीलाई उस्काउन कोसिस गर्छ। कसैले हामीलाई गाली गर्यो भने हामीलाई मन पर्दैन, कसैले हामीलाई गाली गर्यो भने मन पर्छ? मन पर्दैन। कसैले सम्झायो भने मन पर्दैन। तर बाइबलले भन्छ, त्यस कारणले पावलले भन्छ पवित्र आत्माले भरिपूरी हो। तिमीलाई कसैले गाली गर्छ भने एउटा गालामा थप्पड थाप्छ भने अर्को गाला थापिदियो।
तिमीसँग हिँड्न 1 किलोमिटर हिँड्न कुरा गर्छ, तिमी 2 किलोमिटर तिमीसँग हिँडिदेऊ। त्यस कारणले त्यो खालको कुरालाई चाहिँ तिमीले विचार गर। तिम्रो आफ्नै सोच, आफ्नै दृष्टिकोणमा होइन, तिमी फरक मानिस हौ, तिमीसँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको मार्गनिर्देशनमा तिमीले आफूलाई समर्पित गर। त्यस कारणले संसार, शरीर र शैतानका अब भनेका कुराहरूतिर तिमीहरूले ध्यान नदेऊ। त्यतातिर ध्यान दिनु तिम्रो लागि केही पनि होइन। कहिलेकाहीँ हामीलाई जहिले पनि त्यतातिर ध्यान दिनको लागि यिनीहरूले कुरा गर्छ। हामी येशूलाई हेरौँ, अघि हामीले सुन्यौँ होइन, येशूलाई हेरौँ। त्यस कारणले गर्दा हामीले यसलाई ध्यान दियौँ कि त्यस कारणले यहाँ गलातीको पुस्तकमा पनि 5 अध्यायको 24 र 25 के भन्छ, अनि जो ख्रिस्टका हुन्, सुन्नुहोस् है, पावलले गलाती चर्चलाई के भन्छ, जो ख्रिस्टका हुन् उनीहरूले शरीरका वासना र लालसाहरू सँगै क्रुसमा टाँगेका छन्। शरीरका लालसाहरूलाई क्रुसमा टाँगेका छन् जो ख्रिस्टका हुन्। हेर्नुहोस् त कतिको छ। अनि जो ख्रिस्टका हुन् उनीहरूले शरीरलाई वासना र लालसाहरू सँगै क्रुसमा टाँगेका छन्। यो शरीरले गर्ने लालसाहरू, किनभने हामी पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको निर्देशनमा अगाडि जान्छौँ। त्यसपछि 25 पद, यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामा हिँडौँ, शरीरमा होइन, आत्मामा जिउँछौँ भने आत्मामा हिँडौँ। हामी आत्मामा जिउने, शरीरमा हिँडाइ। पावलले त्यही भन्छ। कहिलेकाहीँ हामी जिउ कुरा आत्माको गर्छौँ र शरीरको हिँडाइमा हामी हिँड्छौँ। यसले चाहिँ के गर्छ, हामीलाई सही किसिमको कुरा गर्दैन। यसले चाहिँ हामीलाई परमेश्वरप्रतिको हाम्रो समर्पणता, परमेश्वरप्रतिको त्यो उहाँको कुराहरूलाई हामी अगाडि लिएर जान सक्दैनौँ। त्यस कारणले तिमीहरूले शरीरलाई होइन, तिमी आत्मामा जिउँछौ। अब हामी आत्मामा हिँडौँ, आत्मिक रूपमा पवित्र आत्माको अगुवाईमा नयाँ मानिस चाहिँ होइन, नयाँ मानिस चाहिँ, परिवर्तित मानिस चाहिँ, परमेश्वरले प्रेम गरेको मानिस चाहिँ हामी हिँडौँ। पावलले गलातीको मण्डलीलाई यही सल्लाह दिन्छ। त्यसै गरी हामी अर्को हेऱ्यौँ भने एफिसी 4:30 पनि के भन्छ भने, तिमीहरू पवित्र आत्मा छाप मारिएको छ तिमीहरूमा। हेर्नुहोस् है, परमेश्वरले पवित्र आत्माको छाप मारेर तिमीहरूलाई पक्का गर्नुभएको छ। याद गर्नुहोस्, यसलाई ध्यान दिउँ कि अनि परमेश्वरको पवित्र आत्मा शोकित नपार। मतलब पवित्र आत्माले तिमी छाप मारेका छौ, पवित्र आत्मा तिमीभित्र हुनुहुन्छ, तिमीले पवित्र आत्मालाई शोकित नपार भनेको के हो? पवित्र आत्मालाई मन नपर्ने काम नगर, पवित्र आत्मालाई मन नपर्ने काम नगर तिमीहरूले, होइन, शोकित नपार, किनभने जसमा तिमीहरू छुटकाराको निम्ति तिमी छाप मारेको छ, पवित्र आत्मा तिमीहरूसित हुनुहुन्छ। त्यस कारणले पवित्र आत्मालाई शोकित नबनाऊ। यो क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। कहिले पनि हामीले गीतले मात्र होइन, हाम्रो प्रत्येक जीवनले, हाम्रो प्रत्येक हिँडाइले, प्रत्येक कुराले पवित्र आत्माको उपस्थितिमा परमेश्वरको प्रेमलाई बुझेर, परमेश्वरले मलाई गर्नुभएको महान कार्यलाई जानेर परमेश्वरको महिमा गर्ने कुरामा अगाडि जान सकौँ। त्यहाँ चाहिँ एकअर्कालाई उत्साह दिने काम गर, यो विषयमा एकअर्कालाई सहयोग गर्ने कुरा गर। यसै गरी हामी देख्न सक्छौँ, अर्को कुरा पनि हेर्न सक्छौँ। याद गर्नुहोस्, कलसी 3:16 र 17 पनि देख्छौँ। मतलब ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त बास गरोस्, होइन, ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त बास गरोस्। हेर्नुहोस् त, हामी ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कासित सिकाओ र सम्झाओ। यसलाई विचार गरौँ त, यसलाई हामीले अनुग्रहको साथ आफ्ना हृदयमा प्रभुको निम्ति गाओ, अनि बोली वचन वा काममा तिमीहरू जे पनि गर्छौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूको नाममा गर। जहिले पनि हामी आत्माको भरिपुरीको जीवन जिउँछौँ भने हामी के गर्छौँ? हामी याद गर्नुहोस्, धन्यवाद चढाउँछौँ, सबै कुरामा प्रभु येशूको नाउँमा गर्छौँ। ख्रिस्टले गर्नुभएको यो महानतालाई हामी परमेश्वरको महिमाको लागि कुरा गर्छौँ। त्यस कारणले यसलाई चाहिँ हामी ध्यान दिनलाई तपाईँहरूको अगाडि हामी यी कुराहरू भन्दैछौँ। त्यसपछि रोमी 12 अध्यायको 1 र 2 पदले पनि हामीलाई के भन्छ भने, तिमीहरू विचार गर, तिमीहरू क्रिस्चियनहरू हो, तिमीहरू येशू पवित्र आत्मा तिमीहरूमा बास गर्छ, तिमीहरूले यो कुरालाई ध्यान दियो, होइन? यहाँ हेर्नुहोस् त, यसकारण भाइहरू हो, परमेश्वरको कृपाद्वारा म तिमीलाई बिन्ती गर्छु, तिमीले आफ्नो शरीर पवित्र परमेश्वरलाई मनपर्ने, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, तर हाम्रो शरीरलाई चाहिँ परमेश्वरलाई मनपर्ने, यो शरीरलाई चाहिँ परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा चढाइदियो। यही तिमीहरूको समुचित सेवा हो। अनि यस संसारसित एकनासे नहो। अघि पनि हामीले भनिहाल्यौँ, संसारसँग यो ख्रिस्ट हामीसँग हामीलाई बोझ हुन सक्छ संसारसँग हामीले तुलना गर्दाखेरि, होइन? संसारले गरिरहेको रमाइलो, आज शनिबार संसार मान्छेहरू सिनेमा हलमा हुन्छन्, हामी चर्चमा छौँ, अनि हामी संसारको कुरामा सोच्यौँ भने हामीले पनि त सिनेमा हेर्न जानु पाए कति हुन्थ्यो। बाध्यताले होइन, बाध्यताले होइन, हामी के गर्छौँ? हामी चर्च आउँछौँ। कारण किन थाहा छ? पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको छ, हामीलाई छाप मार्नुभएको छ, हामीलाई प्रेम गर्नुभएको छ। त्यस कारणले यो संसारसँग एकनासे हुने विषयमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू। अनि अस्ति बिहिबारको पास्टर साराले पनि यो तीनवटा कुरा गर्नुभएको थियो, के भने यो संसारसित एकनासे हुने कुरा आयो भने यो तीनवटा कुरा हामीलाई जहिले पनि हामी लिडर्सहरूलाई थाहा, उहाँको क्लास लिएका छौँ भने उहाँले भन्नुभएको थियो होइन, त्यहाँ चाहिँ तीनवटा कुरालाई लिएर ध्यान दिनुहोस् भन्नुभएको थियो होइन। त्यो चाहिँ उहाँले चाहिँ हामी जबसम्म चाहिँ भित्री कोठाको परमेश्वरसित सम्बन्धमा मत्ती 6:6 चाहिँ भित्री कोठाको जीवन, जब हामी संसारसित एकनासी हुन थाल्छौँ भने मैले जहिले पनि भन्छु, याद गर्नुहोस्, म यहाँ छु, सुन्नुहोस् है, म यहाँ छु, परमेश्वर यहाँ हुनुहुन्छ, म यहाँ छु, परमेश्वर यहाँ हुनुहुन्छ, संसार यहाँ छ। म संसारसित नजिक हुन्छु, जति नजिक हुन्छु संसारसँग परमेश्वरसित टाढा हुन्छु। म परमेश्वरसित नजिक हुन्छु, संसारसित टाढा हुन्छु। हेर्नुहोस् है, जति नजिक हुन्छु त्यति टाढा हुन्छु। बिचमा छु, जब म परमेश्वरसित नजिक हुन थालेँ भने संसार मेरोको लागि अटोमेटिकल्ली टाढा हुन्छ। मतलब तिमीहरू संसारसित एकनासी नहो र त्यस कारणले तिमीले चाहिँ परमेश्वरसित समय बिताओ, भित्री कोठाको जीवन भन्नुभएको थियो। यदि हामीलाई संसारले दुःख दिन थाल्यो भने हामी जाउँ, बाइबल पढौँ, भित्री कोठामा जाउँ, बाइबल पढौँ, बाइबल पल्टाउन थाल्नुहोस्। मैले झगडाको औषधि के भनेर भन्दाखेरि मैले भने चाहिँ बाइबल पढ्नुहोस्। श्रीमान र श्रीमती झगडा पऱ्यो भने बाइबल पढ्नुहोस्। तर हामी बाइबल पढ्दैनौँ, संसार पढ्न थाल्छौँ। टाक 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 उसले भन्दाखेरि मैले 10 गुणा बढी जवाफ दिन थाल्छु। तर बाइबल पढ्नुहोस्, म ग्यारेन्टी दिन्छु तपाईँको झगडा बन्द हुन्छ। श्रीमतीले गाली गर्न थाल्यो भने आहा कति राम्रो गाली गरे भन्न चाहन्छ, बाइबल पढ्न थाल्नुहोस्। तर हामी बाइबल पढ्न छोड्यौँ भनेदेखि अनि हामी झगडा हुन्छ, झगडा हुन्छ। त्यस कारणले मैले भन्न खोजेँ, संसारसँग एकनासे नहौ, पवित्र आत्माको सामर्थ्यमा काम गर्न देऊ। तिमीहरू भित्री कोठामा जाऊ र बाइबल पढ, श्रीमान र श्रीमती बाइबल पढौँ, सँगै मिलेर बाइबल पढौँ। अनि यसले चाहिँ के गर्छ, पवित्र आत्माको संसारसित एकनासे हुने कुरामा हामीलाई अलग गर्छ। अनि अर्को कुरा उहाँले भन्नुभएको थियो, टेबल, सङ्गति। यो टेबल हो, येशू ख्रीष्ट यहाँ हुनुहुन्छ, हामी परमेश्वरको वचन खाइरहेका छौँ। त्यस कारण सङ्गति साधारण कुरा होइन, गएर आएर बस्दिनौँ अनि उठ्दिनौँ जाइदिनौँ आमेन मात्रै होइन प्रियहरू। परमेश्वरको वचन आज हामीले के सुन्यौँ याद गर्नुहोस्, यो वचनलाई विचार गरौँ। आज के सुन्यौँ? पवित्र आत्माको सामर्थ्यको विषयमा विचार, पवित्र आत्मालाई काम गर्ने विषयमा टेबलमा हामी जाउँ, हरेक सङ्गति नछोडौँ। अघि हाम्रो पास्टर मार्शलले यो यसरी तपाईँलाई बताउनु भयो सबै कुरा, कहाँ कहाँ के के सङ्गति हुन्छ भनेर सम्झिनु भएको छ? छैन। एक घन्टा मात्रै सम्झिन आएको म सिद्धि होइन, यताबाट सुने यताबाट उडा होइन। आउनुहोस् पवित्र आत्माको सामर्थ्यमा, संसारसँग एकनासे नहौ प्रियहरू। त्यसपछि तेस्रो कुरा उहाँले भन्नुभएको थियो, रुमाल। येशू ख्रीष्टले यूहन्ना 13 अध्यायमा रुमाल आफ्नो कम्मरमा बाँध्नुभयो र आफ्नो चेलाको गोडा धुनुभयो र त्यो रुमालले गोडा पुछ्नुभयो। मतलब आफ्नो भाइको खराबी, आफ्नो भाइको क्षमा, आफ्नो भाइको गोडाले गल्ती गर्छ भने उसको गोडालाई धोइदिउँ, त्यो जीवन जाउँ। त्यसपछि चाहिँ के हुन्छ भने हाम्रो यी पवित्र आत्माको सामर्थ्यमा अगाडि जाने कुरामा कसैलाई संसारसित हामी एकनासी हुँदैनौँ, हुन सक्दैन। यदि सक्नु संसारसित एकनासी हुन चाल लाग्यो भने हामी यी किसिमका कुराहरू गरौँ। संसारसित एकनासी नहो, तर हेर्नुहोस् है, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ? पवित्र आत्माद्वारा।
जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवा, मनको तपाईँले यो शरीरले त गर्दैन भन्छ होइन, शरीरले थाहा पनि छ यो मैले गरेको गलत हो भन्छ, तर त्यही शरीरले गर्छ, त्यही शरीरले गर्छ, खराब कुरा गर्छ, चोर्छ, ढाँट्छ, छल्छ, यही शरीरले गर्छ। मनको नयाँ हुवाई भनेको मतलब म ख्रिस्ट येशूमा मेरो पाप क्षमा भएको छ, ख्रिस्टले मलाई क्षमा गर्नुभएको छ, म परिवर्तित भएको मानिस छु। त्यस कारणले गर्दा तिमीहरूले के गर, तिमीहरू चाहिँ थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ, बदली हुँदै। याद गर्नुहोस्, यो बदली हुने कुराहरू पत्रुसले पनि दोस्रो पत्रुस 3:18 पदमा के भन्नुहुन्छ, उहाँको अनुग्रहमा बढ्दै जाओ। यो बढ्ने क्रिस्चियन जीवन चाहिँ पवित्र आत्माको सामर्थ्यमा हामी बढ्दै जाने जीवन हो। यो बढ्ने होइन, बच्चा जन्मिन्छ, हामीले पनि नयाँ जन्म पाउँछौँ। नयाँ जन्म पाएको मान्छे जहिले पनि उही एक महिनाको एक महिनै भइरह्यो, 5 वर्ष बितिसक्यो एक महिनाको जस्तो भयो भने के हुन्छ, बढेन भने के हुन्छ, त्यसको शरीरले केही पनि। त्यसै गरी हामी नयाँ जन्म पाएका छौँ, आत्मिक रूपमा हामी नयाँ गरी जन्मेका छौँ, हामी वृद्धि हुनु आवश्यक छ। बढ्दै जानु, बढ्दै जानु, बढ्दै जानु, बढ्दै जानु आवश्यक छ। जब हामी बढ्छौँ, हामी अझै ख्रिस्टको नजिक जान्छौँ, सङ्गतिलाई प्रायोरिटी दिन्छौँ, परमेश्वरको महिमा गर्ने कुरा दिन्छौँ। त्यस कारणले आज मैले तपाईँहरूसँग बताउन खोजेको एक दुईवटा कुरा मात्रै म तपाईँहरूसँग भन्छु। पवित्र आत्माले भरिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। पवित्र आत्माको निर्देशनमा आफ्नो जीवनलाई अगाडि जानु चाहिँ महत्त्वपूर्ण कुरा हो। पवित्र आत्माको सामर्थ्यमा आफूलाई, हामीलाई परमेश्वरलाई काम गर्न दिउँ प्रियहरू, आफै नगरौँ। कहिलेकाहीँ हामी धेरै कुरामा चाहिँ कहिलेकाहीँ भनौँ मलाई मनपर्छ, म यो काम गर्छु, परमेश्वरसित प्रार्थना गर्छु, मैले सोध्छु कि सोध्दिनँ, पवित्र आत्मा परमेश्वर त यो काम म चाहन्छु। त्यस कारणले हरेक कुराको लागि प्रार्थना गरौँ भनेको मतलब त्यही हो। अर्डर गरेको जस्तो होइन, होटेलमा गएर वेटरलाई अर्डर गरे जस्तो परमेश्वरलाई अर्डर गर्नु होइन। हामीले परमेश्वर तपाईँको इच्छा के छ मेरो जीवनमा, म यो काम गर्न चाहन्छु, तपाईँले मलाई अगुवाई गर्नुहोस्, म यो ठाउँमा जान्छु। कहिलेकाहीँ परमेश्वरले रोकिदिनु हुन्छ, तर हामी रिसाउँछौँ, किन रोक्यो मेरो प्रार्थना? होइन, परमेश्वरले रोक्नु चाहनुहुन्छ, तिमीले यो नगरेको चाहनुहुन्छ। किन थाहा छ? त्यसले तिम्रो शरीरलाई फाइदा गर्दैन, तिमीलाई फाइदा गर्दैन त्यसले। कहिलेकाहीँ परमेश्वरले यसो पनि गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, एउटा कुरालाई ध्यान दिउँ कि हामी पवित्र आत्माको भरिपुरीको जीवन जियौँ। हरेक विश्वासीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, हरेक विश्वासीसँग हुनुहुन्छ। जसले साँचो रूपमा येशू ख्रीष्टलाई विश्वास गरेको छ उसँग पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले पवित्र आत्माको अगुवाईमा आफू समर्पित हुनुहोस्, उहाँलाई नियन्त्रण गर्न दिनुहोस् तपाईँको जीवन। तपाईँ आफै नियन्त्रण गर्ने कुरा गर्नु, के कुरा खराब, के कुरा असल, के कुरा राम्रो, के कुरा नराम्रो, तपाईँ आफूलाई निर्णय गर्दा हाम्रो सोचमा त मलाई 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 मनपर्छ, तर परमेश्वरले के चाहनुहुन्छ? परमेश्वरले चाहिँ हामी घटेको र परमेश्वरको महिमा भएको चाहनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो जीवनलाई सरल किसिमको जीवन जिएको चाहनुहुन्छ। जसरी हामी हाम्रो पाहुनालाई हाम्रो घरमा काम गर्न दिन्छौँ, जसरी हामी हाम्रो पाहुनालाई यो घर तपाईँको हो भन्छौँ, त्यसै गरी पवित्र आत्मालाई भनौँ त यो शरीर तपाईँको हो, तपाईँले चलाउनुहोस् परमेश्वर पवित्र आत्मा, म तपाईँको इच्छाअनुसार चल्न चाहन्छु, म तपाईँको इच्छाअनुसार मलाई अगुवाई गर्नुहोस्। जब हामी यसरी प्रार्थना गर्छौँ, परमेश्वरको इच्छा बुझ्दछौँ, पवित्र आत्माले भरिपुरी हुन्छौँ, यो जीवन चाहिँ जहिले पनि असल जीवन हुन्छ, कहिले पनि खराब, कहिले पनि समस्याको, कहिले पनि फिक्रीको जीवन हुँदैन, आनन्दित जीवन हुन्छ। हामी यात्रामा छौँ, याद गर्नुहोस्, हामी यात्रामा छौँ। यो पृथ्वीको हाम्रो जीवन चाहिँ यात्रा हो। एक दिन हामी यात्रा टुङ्गाउँछौँ, स्वर्गमा जाने सुनिश्चित छ र हामीले गरेको कार्यअनुसार परमेश्वरले स्वर्गमा हामीलाई इनाम दिनुहुनेछ। त्यसो भएको भएर मैले तपाईँहरूसँग भन्न खोजेको कुरा, तपाईँले यो पृथ्वीको जीवन चाहिँ पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको भरिपुरीमा र पवित्र आत्माको नियन्त्रणमा हामी परमेश्वरलाई काम गर्न दिउँ। हामी आफै काम नगरौँ, आफ्नै बुद्धि प्रयोग नगरौँ, आफ्नै विवेकलाई प्रयोग नगरौँ, पवित्र आत्मालाई काम गर्न दिउँ। आमेन। विश्वासीको लागि म त्यस कारणले पवित्र आत्मा उहाँले दिने प्रतिज्ञा गर्नुहुन्छ। जब पवित्र आत्मा आउनुहुनेछ त्यो म तपाईँलाई सहायता गर्नुहुन्छ, सहयोग गर्नुहुनेछ। पवित्र आत्माले तपाईँलाई अरू कुरा गर्नको लागि पवित्र आत्मा होइन, भरिपुरीको जीवन जिउनको लागि पवित्र आत्मा परमेश्वर विश्वासीलाई दिनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ।
एकछिन हामी विचार गरौँ, एकछिन हामी सोचौँ, परमेश्वरको प्रेम, पवित्र आत्माको भरिपुरीलाई विचार गरौँ, परमेश्वरको सामर्थ्यलाई विचार गरौँ र हामी परमेश्वरको नजिक आउँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ। प्रभु, हामी तपाईँको महिमा गर्छौँ, हामी स्तुति गान गाउँछौँ, हामी हाम्रो हृदयले तपाईँको महिमा गर्छौँ परमेश्वर पिता। यहाँ हामी यो कोठाभित्र जतिजना हुनुहुन्छ प्रत्येकसँग हुनुहोस् परमेश्वर पिता। पवित्र आत्मा तपाईँको अभिषेकले, तपाईँको भरिपुरीले हरेकलाई आफ्नो तपाईँको इच्छा प्रकट गर्नुहोस् परमेश्वर पिता, र हामीलाई तपाईँको महिमाको लागि जिउनलाई सहायता गर्नुहोस्। हाम्रा फिक्रीहरू, हाम्रा चिन्ताहरू, हाम्रा डरहरू, हाम्रा त्रासहरू, हाम्रा रोगहरू, हाम्रा बिमारहरू, हाम्रा असक्षमताहरू हामी तपाईँमा बिसाउँदछौँ परमेश्वर पिता। तपाईँले हामीलाई चलाउनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई मार्गनिर्देशन गर्नुहोस्, हामीलाई बाटो देखाउनुहोस् परमेश्वर पिता। हाम्रो साथमा रहेर हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। धन्यवाद चढाउँछौँ यो सबै कुराको लागि, धन्यवाद चढाउँछौँ यो सबै कामको लागि, धन्यवाद चढाउँछौँ तपाईँको प्रेमको लागि, आजको सङ्गतिको लागि धन्यवाद। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस्, बोझहरूबाट, समस्याहरूबाट, फिक्रीबाट, बिमारबाट चङ्गाइदिनुहोस् परमेश्वर पिता। हामी प्रत्येकलाई लिनुहोस् प्रभु। हाम्रो भेटीहरूलाई तपाईँको हातमा राख्दछौँ, हाम्रो प्राण आत्मा शरीरलाई तपाईँको हातमा राख्छौँ। हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछौँ। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि, अब दिउँसोको सङ्गतिलाई आशिष दिनुहोस् परमेश्वर पिता। तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। हाम्रा सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। जय मसीह यहाँहरूलाई।